रविना फाइनल्ली हाँस्न सक्ने भएको छ। उसले जुन मुद्दा लिएर आएको थियो कि हाम्रो नेपालको एउटा चेलीले उसको श्रीमानलाई होइन कि उसको बच्चाको बाउलाई खोस्यो भन्ने कुराले, र आज फाइनल्ली पटक पटक इन्स्टाग्रामबाट उसले चाहिँ आफ्नो बच्चाहरूलाई फोन गर्ने भएको छ र उसले एउटा सन्देश पनि पठाएको छ कि तेरो मौसी जानुका ढुङ्गानालाई चाहिँ केस गर्दैछु भनेर। सो मैले कसैको बच्चाको बाउ, कसैको बच्चालाई उसको बाउ फर्काउँदाखेरि यदि मैले कुनै पनि केस सँग लड्नुपर्छ भने म लड्न तयार छु, पहिलो कुरा। दोस्रो कुरा, म डगमगाउने मध्येको होइन। मलाई धेरै बाधा अर्चना आइपुगे एक डेढ हप्तामै। धेरैले मेरो खुट्टा तान्न खोजे, धेरैले मलाई डिस्ट्र्याक्ट गर्न खोजे, धेरैले मलाई गाली गर्न खोजे, धेरैले मलाई ट्रोल बनाउन खोजे। तर मेरो एउटै इन्टेन्सन के थियो भने म डिस्ट्र्याक्ट हुन चाहन्थिनँ। मैले कसैको रिलेटेड पनि भिडियो बनाएर हालिनँ, ताकि मलाई त्यो डिस्ट्र्याक्सन फ्याक्टरहरू चाहिएको थिएन है। सो त्यसै कारणले गर्दा पनि सायद मैले आज यो जित, यो एउटा मिसनलाई चाहिँ मैले टुङ्ग्याउन पाएँ होला। यसलाई मैले क्रमश गर्दैछु, समाप्त गरेको छैन। पहिलो कुरा, मैले तुलसालाई किन यसरी दोष लगाएँ, पहिलो कुरा दोष किन लाएँ र मलाई शङ्का किन लाग्यो है। यो माथिको स्क्रिनसट हजुरले हेर्न सक्नुहुन्छ, जहाँनिर चाहिँ तुलसाले उसको भरतको वाइफलाई रविनालाई चाहिँ तेरो ससुरालाई चाहिँ मैले पोतापोती नाता नातिनी दिन्छु भनेको छ। कुन चाहिँ साथीले चाहिँ आफ्नो नाता नातिनी दिन्छ आफ्नो साथी मार्फत अर्काको परिवारलाई? यो कुराले मलाई एकदमै त्यो चाहिने नचाहिने यस्तो कुराहरू गरेर हल्ला फैलाएर हुँदैन। र रविनालाई यी कुराहरूले टर्चर भइरहेको थियो, पहिलो कुरा मसँग भएका प्रमाणितहरू। दोस्रो कुरा, हजुरहरूले तुलसाले एउटा यस्तो भिडियो हालेको थियो जुनमा चाहिँ झुक्किएर पछाडि भरत देखिएको थियो, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ माथि भरतलाई देखिएको थियो। जुन कुरा उसले आफूले सर्टेन मिनटपछि, केही मिनटपछि उसले रियलाइज गरेपछि उसले त्यो भिडियोलाई प्राइभेट गरेर अर्को भिडियो गरेर हालेपछि अनि फेरि त्यो भिडियोलाई चाहिँ पब्लिक गरेको थियो। त्यो फोटो माथि हेर्न सक्नुहुन्छ तपाईँले। अर्को एउटा स्क्रिन म्यासेज पनि रविनालाई पठाएको छ, जुन म्यासेजमा चाहिँ उसले क्लियरली भनेको छ कि भरतको प्रपोजल एस भनेर अगाडि बढ्ने है। तपाईँले यो देख्न चाहनुहुन्छ। सायद उनीहरूको रिलेसन के थियो कसो थियो उनीहरूले जानुन्, तर यहाँनिर रविनालाई बार बार टर्चर गरेर अब तेरो सामने चाहिँ यस भन्छु प्लस उसलाई फिट बनाउँछु यताउता कुराहरू चाहिँ यो छ है। र कानुनमा चाहिँ उसको लागि ठगीदेखि लिएर धेरै ठाउँमा चाहिँ मुद्दा दर्ता भइसकेको छ, जसको जवाबदेही चाहिँ तुलसा हुनेछ। त्यही भएको भएर बाहिर झुटो कुरा गर्ने, अफवाह फैलाउने र तुलसाको कारणले गर्दाखेरि धेरैले के अरे डिप्रेसनको औषधि खान पनि जस्तो पनि मैले देखेको छु। लिटरल्ली एउटा सजेसन होइन, एउटा सजेसन चाहिँ तिमीलाई के भयो भने आफ्नो कानुनी पाटोलाई अब तिमी पनि क्लियर गर्न लगाऊ, अरूलाई ठग अरूलाई यो भन्नु सट्टा तिमी कति 5 करोडभन्दा माथिका ठग हौ भन्ने कुरा चाहिँ अब कानुनले प्रमाणित गर्छ। सायद तिमीले राम्रो राम्रो सजाय पाउनेछौ है। यो चाहिँ मैले अलिकति प्रुफहरू मात्र राखेँ, जसको कारणले गर्दा म बोल्नुको कारण थियो। र मैले अब यो यसलाई मैले यहीँ पनि क्रमश पनि गरेँ र म एउटा अर्को अन्तिम एउटा भिडियो बनाउँछु। र उसले अझै पनि यी कुराहरूलाई नाइनास्ती गर्ने, ड्र्याग गर्ने गर्न थाल्यो भने अरू इत्यादि प्रुफहरू पनि म हाल्नेछु, किनभने बिना प्रुफमा बोल्दा नि बोल्दिनँ र मलाई बोल्न जरुरी पनि ठान्दिनँ। मेरो एउटै इन्टेन्सन थियो भरतको फ्यामिली मतलब भरतको बच्चा हाँसोस्, त्यति भयो। र मैले अझै पनि दिनहरूमा धेरै कुराहरू उठाउनेछु र उसको एलिगेसनहरूको म प्रतिकार गर्नेछु है। यति प्रुफ आजको लागि, अरू बाँकी भनेको म यसलाई चाहिँ क्रमश गर्न चाहन्छु, ताकि किन मैले आज सबै हालिनँ र सबै गरिनँ भन्ने कुरा चाहिँ उतापट्टिकोबाट चाहिँ शान्त भएको खण्डमा चाहिँ मलाई अहिले केही पनि चाहिँदैन, किनभने मेरो एउटा इन्टेन्सन बच्चाहरूसँग बाउ बोल्नु र भरतले घर सर्नु थियो भने त्यो भइसकेको छ र अहिले सबैजना आफ्नो लाइफमा व्यस्त भइसक्नु भएको छ है। हेलो एभ्रिवान, यो भिडियो चाहिँ यो कन्ट्रोभर्सीमा तुलसा भर्सेस जानुका र जस्टिस फर रबिनाको लागि चाहिँ अन्तिम भिडियो हुनेछ, किनभने म यो सबै कन्ट्रोभर्सीसँग एकदमै सन्तुष्ट छु। पहिलो कुरा किन छु, म लस्करै भन्नु, म कुनै पनि हिसाबमा कमजोर नारी पनि होइन र म कुनै दिन कमजोर हुनेवालामा पनि छैन।
कारण मैले यो कन्ट्रोभर्सी यहीँ क्रमश गर्न खोजेका रिजनहरू र किनभने पहिलो रिजन रबिना is happy, दोस्रो रिजन उनीहरूको बाउ सन्तानको कुरा भइसकेको छ, तेस्रो रिजन भरत आफ्नो फ्ल्याटमा सरिसकेको छ, चौथो रिजन म किन खुसी छु भने मैले कसैलाई पनि गिराएर होच्याएर मैले कहिले कुरा गरिनँ। पाँचौँ रिजन तुलसाले मेरो आमासम्म पनि कुरा पुर्याए, तर मैले उसको काखमै भएको सन्तानसम्म पनि मैले कुरा लगिनँ। छैटौँ रिजन उसले मलाई आक्रमण गर्नलाई मेरो अतीत, मेरो पास्ट, मेरो फ्युचर हरेक कुराहरूले दर्शाए, तर म सिर्फ भरत र तुलसा बीच मात्र रहिरहेँ। मैले त्यो हदसम्म मैले गर्न जरुरत थिएन। सातौँ रिजन उनले विभिन्न माध्यमबाट मलाई बेइज्जत गर्ने, गाली गर्ने, मेरो क्यारेक्टरमा औँला उठाउने, मेरा हरेक कुरामा औँला उठाउने काम गरिन्, तर मैले कसैलाई पनि एउटा रिक्वेस्ट गरिनँ भिजा के अरे भिडियो अपलोड गर्नको लागि, न मैले कुनै पनि फेक आइडीलाई कुनै कतै केही प्रमाण दिएँ। आठौँ रिजन उसलाई मैले कुनै पनि केस हालिनँ, तर उसले मलाई केस हाल्नलाई विभिन्न तरिकाबाट मान्छे प्रयोग गरेर मेरो डकुमेन्ट कलेक्ट गर्न खोज्यो, जस्तै सन्तोषलाई मेरा पासपोर्टहरूदेखि लिएर माग्न खोज्यो। नौ रिजन उसले मलाई पैसामा किनेको दोष लायो, जबकि मैले उसलाई यति तैँले ठगिस् भनेर पनि मैले बाहिर भनिनँ, जसको प्रमाण मसँग थियो, तर पनि मैले भइनँ, किनभने मलाई थाहा थियो मेरो युद्ध सिर्फ मलाई प्रमाणित गर्नु थियो कि दुईजनाको रिलेसन थियो कि थिएन भनेर। मैले अगाडिको भिडियोमा हालिदिएको छु, योभन्दा बढी मैले प्रुभ गर्न पनि जरुरत मलाई लाग्दैन। दसौँ रिजन तुलसासँग मेरो कुनै दुश्मनी थिएन। उसलाई मैले होच्याएर, उसलाई मैले तल्लो लेभलमा लगेर, उसलाई मैले नराम्रो भनेर, उसको छोरीको उसको बुवा आमाको यताउता भनेर मैले युद्ध कहिले जित्थिनँ। झडपमाथि झडप हुन्थ्यो। मेरो एउटै इन्टेन्सन जे थियो मैले पुरा गरिसकेको छु। अब मैले उसलाई गाली गलौज गर्ने, उसलाई ड्र्याग गर्ने, उसलाई यो गर्ने त्यो गर्ने मलाई जरुरत म ठान्दिनँ पनि। उसले सधैँ झुट बोलिरहे, मैले कहिले पनि झुट बोलिनँ। उसले कुनै प्रमाण बिना मलाई मेरा हरेक, मेरो इकोनोमिकली, मलाई पर्सनली, मेरो जेन्डर वाइज सबैमा उसले क्वेसन गरेर मैले हरेक कुरा जे पनि हालेँ प्रमाणसहित हालेँ। र अर्को कुरा हजुरहरूलाई भन्दैछु, आज उपरान्त रबिनाको टपिक यहीँबाट क्लोज हुन्छ है। No more topic on Rabina है, किनभने उसका बच्चाहरूका भिडियो फोटोहरू एकदमै एकदमै युज भइरहेको छ, मिसयुज भइरहेको छ है। रबिना र उसको फ्यामिलीहरू एकदम प्राइभेट मान्छे हुन् र उनीले जति लड्न सक्यो लडिसकेका छन्। उनीहरूको इन्टरनल कुराहरू अब उनीहरूले गर्छन् है। मेरो साइडबाट अब उपरान्त रबिनाको टपिकमा भिडियो बन्दैन। म अब आउट अफ it, किनभने जे मिसन थियो त्यो मिसन कम्प्लिट भइसकेको छ। सो पहिलो कुरा। दोस्रो, अनि ठुटी, तिमीलाई यदि मेरो कारणले गर्दा मैले तिमीलाई नचाहिने आरोप लगाएको छु, मैले तिमीलाई कुनै प्रुफ बिना बोलेको छु भने तिमी कानुनी हिसाबमा जान सक्छौ, म तयार छु। त्यहाँनिर जहाँ तिमीले उभ्याउँछौ म प्रमाण सहित। हामी सबैलाई थाहा छ यसपालिको यो कन्ट्रोभर्सीमा भारतीय नागरिक भारत सँगसँगै हाम्रो नेपाली चेली पनि गलत छ भनेर, तर यो बोल्ने सबैको हिम्मत नभएको। यस्तो विरोधमा सधैँभरि बोल्ने छु। यस अहिलेसम्मको लागि माया, साथ, गाली, बेइज्जती, हरेक कुराको लागि thank you so much. म धेरै माथि उड्न हिँडेको मान्छे हो, बिचमा कसैसँग ठोकिँदैमा म अड्किनेवालामा छैन। भोलिका दिनमा तपाईँले देखिसक्नुहुन्छ। र आज उपरान्त मलाई कुनै पनि यो टपिकका भिडियो र यो टपिकको लाइभहरू केही पनि सेयर नगर्नु होला, किनभने यसमा मैले यतिमै टुङ्गाएँ। किनभने जे मोटिभले आएको थियो, म कुनै तुलसासँग दुश्मनी लिन आएको थिइनँ र कन्ट्रोभर्सी गर्न आएको थिइनँ। म बस कसैको लागि बोल्न आएको थिएँ र त्यो मेरो पुरा भइसकेपछि आज उपरान्त रबिनाको टपिक चाहिँ मलाई पनि बोल्न लाउ छैन र कसैलाई पनि बोल्न लाउ छैन। So thank you so much everyone, सबै कुराको लागि धेरै धेरै धन्यवाद।